अब म रेडी हुँदैछु बाहिर जानको लागि होइन। आज माइकबाट बोल्नेवाला छु, कस्तो सुनिन्छ? सुरु गरेको ल साथीहरू, म चाहिँ रेडी भइसकेको छु। यो चाहिँ हातमै बोक्नु पर्ला। मेरो चाहिँ रुम हो साथीहरू। अब यहाँबाट टक्क निस्किनु पऱ्यो। हाम्रो बस्ने 9 जना साथीहरू। अनि यहाँ मेरो बहिनी खाना बनाउँदै। हेलो, हाई, आज के बनाउनु लाग्यो खाना?
ब्रेड।
ब्रेड। अनि यो चाहिँ जुस। यो के को अचार?
अचार होइन, एभोकाडोको टोस्ट।
ए अँ, यो पाउरोटीसँग खाने।
पेस्ट बनाएर।
ल ठिक छ, म चाहिँ जान्छु ल, एकछिन घुमेर आउँछु ल।
हस्, बेस्ट विसेस।
यो भ्यूहरू देखाउँछु है त साथीहरूलाई। अब दामी को आयो फेरि टुटटुट गर्दै। विशाल, विशाल, एकजना साथी चाहिँ यहाँनिर फेरि पुरा एक्सर्साइज गरिरहेको छ नि। ए नेपाल जानु लागेको, नेपाल गएपछि नेपाल जानको लागि चाहिँ उसले अब आफ्नो फिजिकल मेन्टेन गर्ने अरे। अब कस्तो यो सिक्स प्याक निकालेर नेपाल गएर टक्क होइन, खतरा। मुखको दाग हटाउनु पर्ने, कहिले हटाउने हो? ल ठिक छ। यता केटाहरू छ सुतिरहेको होला, के गर्ने? किन कोही पनि छैन त?
खै त अझ केटाहरू कहाँ गयो?
यहाँ चाहिँ कतिजना? 1 2 3 4 5 जना बस्छ होइन यहाँ?
एक एक्स्ट्रा, यो चाहिँ एक्स्ट्रा।
हजुर, त्यहाँ चाहिँ एक्स्ट्रा कोही पाहुना आयो भने एकजना फ्याट्टै त्यहाँ बस्ने।
यहाँ सुताउनु पाहुना आयो भने, साथीहरू आयो भने,
साथीहरू आयो भने, पाहुना आयो भने यहाँ चाहिँ केटाहरूको दराज। कहाँबाट आएको तपाईँ? ए ल, म चाहिँ निस्किएँ। हाम्रो यहाँ नोटिस बोर्डहरू हुन्छ, यहाँको भाषामा लेखेको हुन्छ, इङ्ग्लिसमा पनि ट्रान्सलेट गरेर राखिदिएको छ। फोहोर कहाँ फाल्ने, कस्तो फोहोर कहाँ फाल्ने भनेर टक्क केही नोटिसहरू आयो भने सरले लेख्नुहुन्छ। हामी चाहिँ इमर्जेन्सी हटलाइनको नम्बरहरू राखिदिएको छ है। यहाँ चाहिँ नि मेल आउँछ हाम्रो। त्यहाँ हाम्रो चाहिँ जस्तै 33 नम्बर, रुम नम्बर 33 हो। हाम्रो मेलहरू यो बक्समा राखिन्छ, 40लाई यो बक्समा राखिन्छ। आमा के गर्ने, साथी त अघि आएर बाहिर बसिरहेछ त। कस्तो राम्रो फुल फुलेछ कि यहाँ चाहिँ। ओ यो चाहिँ मेरो रुम माथि, यता भाइहरूको रुम। यस्तो सुन्दर ठाउँ छ कि म बस्ने ठाउँ चाहिँ एकदम रमाइलो लाग्छ। एकान्त प्रेमीहरूको लागि चाहिँ अझ यस्तो दामी छ। भाइ यहाँ के आएर कामबाट आएको? थकित हो, थकित मुद्रामा। के हो यस्तो अनि र यार 12 घन्टा हानेर आएर यस्तो हुन्छ है। पैसा कमाएर आइसके पछाडि चाहिँ यसरी थकित मुद्रामा घरको अगाडि। ल ल गफ गर। चिउरा र मासु। हाम्रो घरको यस्तो यो बिल्डिङ हो। यो बिल्डिङ पछाडि चाहिँ सबै यस्तो राम्रो सिनहरू। कोलम्बियन फ्रेन्ड्स यता देख्छ। क्या रमाइलो छ नि त ठाउँ।
यतिको ठाउँ भएपछि त अनि पुगेन मान्छेलाई। अझ चाहिँ मेरो म बस्ने कोलोनी सबै वरिपरि देखाउँछु साथीहरूलाई होइन। यो चाहिँ हामीसँगै काम गर्ने कोलम्बियन जोडी हो, जोडी ढुकुर। कस्तो राम्रो भ्यू छ के यहाँ ल। हो हरियो होइन। अब यता जाउँ कि यता जाउँ, सधैँ घुम्ने ठाउँ पनि मलाई त्यो दिनकै रमाइलो लाग्छ क्या। यहाँ पर चाहिँ पार्क छ होइन, म त्यहीँनिर गएर एक्सर्साइज गर्छु प्रायः जस्तो। कामबाट आउँदा, काममा जानुभन्दा अगाडि त्यो पार्कमा गएर एक्सर्साइज गर्छु। यो लुगा राखेको यतापट्टिको सानो झ्याल चाहिँ हाम्रो किचनको हो, त्यहाँबाट जहिले टक्क यो भ्यू हेर्दै खाना खाँदै खाना पकाउँदै। यो चाहिँ सबै विदेशीहरूको बाहिरबाट आएर नेपाली, कोलम्बिया, इन्डिया, युक्रेन अनि पोल्यान्डकै मान्छेहरू यहाँनिर बसोबास गर्छ। कम्पनी नजिक छ, यहाँबाट 20 मिनटमा कम्पनी पुगिन्छ काम गर्ने ठाउँमा। यस्तो राम्रो भ्यू छ क्या, तपाईँहरूलाई देखाउनु खोजेको यही हो। अहिले यति सुन्दर ठाउँमा बस्न पाएको छु म। यो पार्कमा हेर्नुहोस्, यहाँ बेलुका बिहान जतिखेर पनि मन लाग्यो भने यहाँ आएर बस्न सकिन्छ। हामी बस्ने बिल्डिङहरू कस्तो राम्रो रमाइलो देखाएको छ नि त। अनि यति बिल्डिङ, एउटा बिल्डिङ दुईवटा यो जोडिएको हो। बिल्डिङ त लामो लामो छ, ठुल्ठुलो छ। हामीहरू चाहिँ यहाँ आएर फोहोर फाल्छौँ। फोहोर फाल्ने ठाउँ चाहिँ यहाँभित्र छ होइन, यो बक्साहरूभित्र फाल्ने हो। कस्तो खालको कुन प्रकारको फोहोर लिएर आउनु भएको छ घरबाट, त्यो यो माथिको बिर्को हेरेर राख्ने। त्यो यहाँ यो मुनि चाहिँ एकदम ठुलो खाडल छ, खाडल छ, खाडल। त्यो खाडलभित्र चाहिँ ठुलो एउटा बक्स जस्तो राखेको छ, गाडी आउँछ अनि त्यसैलाई उठाएर सट्ट यो माथिको देखिराख्नु भएको छ नि टुप्पी जस्तो हो, त्यो टुप्पीमा ट्याक्क क्रेनले समातेर सट्ट बिर्को निकालेर उता राखिदिन्छ। अनि त्यहाँभित्रबाट चाहिँ नि फोहोरको डब्बा निकाल्छ र गाडीमा घोटाउँछ। आजको यो सानो मिनी ब्लगमा चाहिँ म बस्ने वरिपरिको मात्रै देखाउँछु ल, अरू बेला जाउँला। अब डेली ब्लगहरू सुरु गर्न लागिरहेको छ मैले। यतिको ठाउँ भएपछि मलाई घुम्नु बाहिर पनि जानु मन लाग्दैन कि। अब यहाँ आयो बस्थ्यो, गीत सित सुन्यो, म्युजिक छ, यस्तै ठाउँहरू छ सबै ठाउँमा यस्तै यस्तै रमाइलो गार्डनहरू, बस्ने पार्क जस्तोहरू राखेको छ। आजको लागि चाहिँ धेरै गर्दिनँ कि होइन, ठिक्क सबैलाई बनाउला होइन। त्यो भ्लगमा चाहिँ तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू दिनेछु। अब यहाँ मेरो थुप्रो साथीहरू छ विभिन्न देशको, उनीहरूसँग पनि बोलेर हाई जिन्दोब्रे बजै, हाम्रो यहाँको बजै हुनुहुन्छ, हाई गर्नुहुँदैछ परबाट, जुम गरेर राख्छु। म्याकडोनल्ड छ यहाँ अलिकति अगाडि, अनि त्यस पछाडि कहाँ जाने अब? यो चाहिँ अगाडिको हाम्रो ठक्क हाइवे भयो, यहाँबाट अगाडि गयो भने म्याकडोनल्ड्स मार्केटहरू पुगिन्छ। पार्कतिर सट्ट लैजान्छु नि त, हल्का गएर आइदिउँ त घुमेर। साथीहरू म चाहिँ यसरी रेकर्डिङ गरिरहेको छु ल। या बेलुका आएर राति अथवा बिहान एक्सर्साइज गर्ने ठाउँ चाहिँ हो। म चाहिँ जिम जाँदिनँ है, धेरै केटाहरू साथीहरू चाहिँ जिम जान्छ होइन।
म चाहिँ जिम जाँदिनँ, मलाई चाहिँ यति भए पुग्छ क्या होइन, धेरै के गर्ने। म प्रायः जस्तो यो पेटको लागि यहीँ गर्छु सेटअप। अनि यो बच्चाहरू खेल्ने ठाउँ भइहाल्यो, यहाँ साइक्लिङ जस्तै, अनि यहाँनिर खुट्टाको यति गरेपछि मलाई पुग्छ। साथी बच्चाहरू आउँछ घुम्छ, यो बालुवामा खेलाउँछ यहाँको बच्चाहरूलाई। हाम्रो नेपालतिर चाहिँ बालुवा खेल्नु हुँदैन, धुलो खेल्नु हुँदैन भन्छ, यहाँनिर धुलो खेलाउँछ, बालुवा खेलाउँछ। यहाँ बस्ने मस्तले साथीहरू छ भने साथीहरूसँग गफ गर्ने। मसँग चाहिँ प्रायः साथीहरू हुँदैन, काम गर्ने बेलामा मात्रै साथीहरू हुन्छ होइन, अरू बेला चाहिँ म एक्लै हो, ड्याङ ड्याङ हेरिदिने हो एक्लै। सुन्दर घरहरू देखाउँछु म। बाटोको व्यवस्थापन यस्तो छ यहाँ चाहिँ होइन। यतापट्टि मान्छे हिँड्नको लागि, गाडी पार्क गर्नको लागि, गाडी पार्किङको लागि यसरी साइड साइडमा यो बिल्डिङमा जति पनि बस्ने मान्छेहरूलाई उनीहरूको गाडी छ भने यसरी पार्क गर्ने यहाँनिर। यो रुख चाहिँ एकदम परिवर्तन भइबस्छ क्या यहाँनिर समयअनुसार। अहिले अस्ति जुन चाहिँ आइस पर्ने समयमा चाहिँ पुरै बिचराहरू नाङ्गै आइस मात्रै झुप्प भएर बस्थ्यो भने अहिले चाहिँ यति रमाइलो हरियो भएर आएछ होइन, हेर्दै क्या आनन्द लाग्ने कि। आइस पर्दा पनि त्यत्तिकै रमाइलो हुन्छ। तर यहाँ योबाट उता अगाडि सिटीतिरको चाहिँ पछि देखाउँछु। यो चाहिँ घरहरू यति रमाइलो घर छ, यति व्यवस्थित घर बनाएको छ कि यहाँनिर पुरा होइन, देख्नलाई पनि कति राम्रो छ क्या। व्यावसायिक घर भनेको यस्तो हुनुपर्छ कि होइन, अनि व्यक्तिगत बस्ने प्राइभेट हाउस चाहिँ यस्तो हुनु पऱ्यो कि। यहाँ माथि चाहिँ म्याकडोनल्ड छ, अनि त्यस पछाडि मार्केट छ, इन्टरमार्टहरू छ, थुप्रो सपिङ ग्रोसरीहरू छ। यहाँबाट यता तल गयो भने चाहिँ अनि मलाई मनपर्ने ठाउँहरू, म मर्निङ वाक जाने, इभिनिङ वाक जाने होइन, कुन बेला फुर्सद हुन्छ त्यो बेला वाक गर्ने ठाउँ चाहिँ मेरो यो बाटो हो। यहाँबाट सर तल गयो भने जस्तै खेतीपाती गर्ने, अनि त्यस पछाडि कृषि गर्ने फार्म जस्तोहरू भेट्न सकिन्छ कि। सर यहाँबाट गयो भने उता। आज मैले देखाएको चाहिँ म बस्ने वरिपरिको घरहरू, यहाँको वातावरण सुन्दर शान्त वातावरण चाहिँ देखाएको छु यहाँहरूलाई होइन। जति पनि मेरो साथीहरू जोडिनु भएको छ मलाई लाइक कमेन्ट्स सेयर गर्नुहोस्, जसरी सपोर्ट गर्न चाहनुहुन्छ अगाडि बढ्नको लागि हौसला दिनुहोला। अब मैले दिन प्रतिदिन नयाँ भ्लगहरू बनाउने सोचेको छु। आजलाई घर वरिपरि घुमेको छु, वरिपरिको वातावरणहरू देखाएको छु। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Thank you so much. ल हस् त, धन्यवाद। फुलहरूसँग आएर अन्त्य गरिदिनु पर्यो।